शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात, यो CIN को साझा खबर हो। गीता चिमोरियासँगै राजन रुचालको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2077 साल मङ्सिर 20 गते शनिबार, डिसेम्बर 5 तारिक सन् 2020, नेपाल सम्बत 1141 मार्ग कृष्ण पक्षको पञ्चमी तिथि। आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस, विश्व माटो दिवस पनि आजै।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
कोरोना भाइरस विरुद्धको खोप सबैभन्दा पहिला स्वास्थ्यकर्मीलाई, 15 वर्ष मुनिका बालबालिकालाई खोप लगाउने योजना सरकारले बनाएन। भारत र चीनमा बन्ने खोप नेपालका लागि उपयुक्त हुने विशेषज्ञहरूको सुझाव।
नेकपा सचिवालय बैठक आज, दुई अध्यक्षका अडान यथावत। कांग्रेसले सरकार विरुद्ध प्रदर्शन गर्ने, संसद बैठक तत्काल बोलाउन माग।
भारतसँगको वार्तामा लिम्पियाधुरा हकभोगको विषय उठाउन सरकारलाई संसदीय समितिको निर्देशन। प्रदेश 2 मा विद्यालय छाड्ने किशोरीको संख्या बढ्यो, शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक।
भारतमा थप चर्किँदै किसान आन्दोलन, मङ्सिर 23 गते भारत बन्दको घोषणा। चीन प्रजातन्त्र र स्वतन्त्रताका लागि विश्वको सबैभन्दा ठूलो खतरा रहेको अमेरिकी गुप्तचर निकायको आरोप।
र अस्ट्रेलिया विरुद्धको पहिलो T20 क्रिकेटमा भारत विजयी, टोकियो ओलम्पिकमा थप 2 अर्ब 40 करोड खर्च हुने।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सुरुमा दुर्घटना सम्बन्धी दुखद खबर।
हुम्लाको सिमकोटमा गैराती लु 2 च 2102 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा एक बच्चासहित 7 जना घाइते भएका छन्। सिमकोटबाट बिरामी लिन हेप्का खोला गएको जीप बिरामी लिएर सिमकोट फर्कने क्रममा सिमकोट गाउँपालिका 7 को डाँडाफयामा राति 10 बजे दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी निरीक्षक सीताराम विष्टले जानकारी दिनुभएको छ। दुर्घटनामा परी एकजना महिलासहित 4 जनाको मृत्यु भएको छ। मृतकहरूको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। दुर्घटनामा 7 जना घाइते भएका छन्। घाइते हुनेमा सिमकोट 2 ठेहेका जीप चालक सिंगम भण्डारी, सिमकोट 6 बस्ने प्युठानका अजय बस्नेत, सिमकोट 8 खोल्सीका कल्पना सिंह, सिमकोट 8 खोल्सीकै 1 वर्षे बालक मिलन सिंह, सिमकोट 8कै सम्झना शाही, नामखा गाउँपालिका वडा नम्बर 1 का झुमझुम लामा र सिमकोट बजार बस्ने बाजुराका कवि सिंह रहेका प्रहरीले जनाएको छ। घाइतेहरूको हुम्ला जिल्ला अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको र बच्चासहित 5 जनाको अवस्था भने सामान्य रहेको जिल्ला अस्पतालका डाक्टर टसी अंजुक लामाले जानकारी दिनुभएको छ। रेडियो कैलाश हुम्लाले खबर पठाएको छ।
अब राजनैतिक प्रसंग। सत्तारूढ दल नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड आफ्नो अडानमा कायम रहेका कारण आरोप प्रत्यारोपको दस्तावेज सचिवालयमै टुङ्गो लगाएर स्थायी कमिटी बैठकमा जाने प्रयास असफल भएको छ। प्रधानमन्त्री ओलीको अनुपस्थितिका कारण गत 17 गते स्थगित भएको सचिवालय बैठक आजका लागि निर्धारण गरिएको छ। ओली पक्षधरले बैठक केही समय रोकेर अध्यक्षद्वयकै बीचमा थप संवाद गर्नुपर्ने मत राखिरहेकाले आजको बैठक पनि बस्ने नबस्ने निश्चित नभएको बताइएको छ। यद्यपि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने सचिवालयमा छलफलका लागि आएका सबै दस्तावेजलाई स्थायी कमिटीमा लगेर टुङ्गो लगाउनु पर्ने पक्षमा आफ्नो मत राख्नु भएको छ। उहाँले हिजो आफूलाई भेट्न आएका नेताहरूलाई पनि यही जानकारी आउनु भएको बताइएको छ। अध्यक्ष प्रचण्डलाई भेट्न पुग्नुभएका सचिवालय सदस्य ईश्वर पोखरेलले बैठक केही दिन रोकेर साझा प्रस्तावका लागि छलफल अघि बढाउन सुझाव दिनुभएको थियो। तर प्रचण्डले प्रस्तावका विषय कमिटिले नै टुङ्गो लगाउने आफ्नो पूर्ववर्ती अडान यथावत रहेको बताउनु भएको थियो। दुवै पक्षको अडान यथावत हुँदा नेकपाको विवाद साम्य हुँदै जान्छ या झन चर्किन्छ भन्नेमा नेतृत्व पंक्ति नै अलमलमा देखिएको छ। वरिष्ठ नेता झलनाथ खनालले नेताहरूका बीचमा थप संवाद नभएकाले सहमतिको सम्भावना नरहेको बताउनु भएको छ। उहाँले केही स्थायी कमिटी सदस्यहरूबाट साझा प्रस्ताव बनाउन सुझाव आएको भए पनि त्यो सम्भावना टर्दै गएको समेत बताउनु भएको छ।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सरकारको पछिल्लो कदम विरुद्ध सडकमा उत्रने भएको छ। कोरोना भाइरसको नियन्त्रण र त्यसले निम्त्याएको असहजताबाट मुलुकलाई उतार्नुको सट्टा लोकतान्त्रिक शासन व्यवस्थाको खिल्ली उडाउँदै फरक मत राख्ने राजनीतिक दललाई निषेध गर्न थालेको ठहर गर्दै कांग्रेसले सरकार विरुद्ध सडकमा उत्रने निर्णय गरेको सहमहामन्त्री प्रकाश शरण महतले सीआईएनसँग बताउनुभयो।
29 गते विरोध प्रदर्शन गर्ने 77 जिल्लामा यो चाहिँ देशभरि जुन विभेदकारी दमनकारी नीति सरकारले लिएको छ, कोभिडको व्यापक अव्यवस्थापन र उदासीनता जुन सरकारले देखाएको छ र बढ्दो भ्रष्टाचार जुन देशमा बढिरहेको छ, यसको विरुद्धमा 77 जिल्लामा विरोध प्रदर्शन गर्ने र यो संसदको बैठक तत्काल माग गर्ने।
सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा हिजो दिउँसो बसेको पदाधिकारी र पूर्व पदाधिकारीको आकस्मिक बैठकले बुधबार पार्टी नेता रामचन्द्र पौडेललाई तनहुमा पुल उद्घाटनमा लगाएको रोकलाई सरकारको अधिनायकवादी आकांक्षाको संज्ञा दिएको छ। सरकारको गैरजिम्मेवार कदम विरुद्ध स्वास्थ्य सतर्कता अपनाउँदै विरोधमा उत्रनु पर्नेमा बैठकमा सहभागी सबै नेता एकमत भएका थिए। सरकारले निषेधको राजनीतिलाई अघि बढाएको जनाउँदै कांग्रेस नेता अर्जुन नरसिंह केसीले त्यसका लागि आन्दोलनमा उत्रने बताउनु भएको थियो। यसैबीच कांग्रेसको बैठकले संघीय संसदको अधिवेशन छिट्टै बोलाउन सरकारको ध्यानाकर्षण समेत गराएको छ। जटिलता र चुनौतीपूर्ण अवस्थामा सरकार आफ्नै दलको द्वन्द्वमा अल्मलिएको भन्दै कांग्रेसले जनजीविकाका मुद्दाहरू उठाउने थलो संसदको अधिवेशन छिटो बोलाउनु पर्ने माग गरेको हो।
संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले परराष्ट्र मन्त्रालयले आयोजना गर्ने द्विपक्षीय वा बहुपक्षीय उच्चस्तरीय भ्रमण सम्बन्धित विविध कार्यक्रममा आफ्नो प्रतिनिधित्व हुने गरी सहभागिता गराउन सरकारलाई सुझाव दिने निर्णय गरेको छ। समितिले हिजो परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली समेत उपस्थित रहेको बैठकपछि निर्णय गर्दै समितिले यस्तो सुझाव दिने निर्णय गरेको हो। समितिले सरकारलाई लिम्पियाधुरा, लिपुलेख र कालापानी लगायत नेपाली भूभागमा भइरहेको अतिक्रमण रोकी ती क्षेत्रमा नेपालको हकभोग कायम गर्ने सुझाव दिने निर्णय पनि गरेको छ। भारतले नेपालको भूभाग समेटेर गत वर्ष कार्तिकमा नक्सा जारी गरेपछि नेपालले पनि गत जेठमा लिम्पियाधुरासम्मै समेटेर नक्सा जारी गरेको थियो। कालापानी र लिम्पियाधुरा अहिलेसम्म भारतले नै भोगचलन गरिराखेको छ। त्यसमा नेपालले भोगचलनको अधिकार खोज्नुपर्ने निर्णय भएको समितिका सभापति पवित्रा निरौला खरेलले सीआईएनसँग बताउनुभयो।
नेपाल र भारतका बीच गठित प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन नेपाल सरकारले ग्रहण गरिसकेको र भारत सरकारलाई ग्रहण गर्ने वातावरण मिलाउन यथाशीघ्र कूटनीतिक पहल गर्ने भनेर भनेको छौँ एउटा। र अर्को चाहिँ लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतका नेपाली भूभागमा भइरहेको अतिक्रमण रोकी ती क्षेत्रलाई नेपालको हक भोग कायम गर्ने भनेर भनेका छौँ। अर्को छिमेकी देशहरूसँगको व्यापार घाटा न्यूनीकरण गर्नका लागि नेपाल सरकारले कूटनीतिक पहल गर्ने भनेर भनेका छौँ।
अहिले दुई देशबीच मन्त्री स्तरको संयुक्त आयोगको बैठक बस्न लागेका बेला फेरि सोही विषयलाई एजेन्डामा राख्न समितिले निर्देशन दिएको हो। बैठकमा उपस्थित भएर परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भारतीय विदेश सचिवको नेपाल भ्रमणले दुई मुलुकबीच संवादहीनताको अवस्था अन्त्य भएको बताउनु भएको छ। विदेश सचिवको नेपाल भ्रमणमा सीमा सम्बन्धी समस्यालाई औपचारिक एजेन्डा बनाएर उठाइसकेको र त्यसलाई प्रेस विज्ञप्तिमा समेत उल्लेख गरिएको उहाँले बताउनुभयो।
प्रदेश नम्बर 2 मा विद्यालय जाने उमेरका किशोरीहरूले बीचमै विद्यालय छोड्ने गरेको पाइएको छ। लैङ्गिक विभेदका कारण छोरीलाई विद्यालय नपठाउने प्रवृत्ति र धेरै पढेकी छोरीको विवाहमा दाइजो पनि बढी दिनुपर्ने गलत मानसिकताका कारण किशोरीहरू विद्यालय छोड्न बाध्य भएका छन्। प्रदेश 2 कै रौतहटमा विद्यार्थी भर्ना दर हेर्ने हो भने अधिकांश विद्यालयहरूमा छात्राहरूको भर्ना संख्या बढी छ, तर तह बढ्दै जाँदा विद्यालयमा नियमित आउने किशोरीहरूको संख्या घट्दै गएको देखिएको छ। कक्षा 1 मा अत्यधिक छात्रा भर्ना भए पनि कक्षा 9-10 मा पुग्दा किशोरीहरू विद्यालय छाड्ने समस्याका कारण अधिकांश विद्यालयमा किशोरहरूको संख्या दोब्बर हुने गरेको रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 गैँडाटार स्थित जनशक्ति माविका शिक्षक सुनिल कुमार झाले बताउनुभयो।
नर्सरीदेखि 8सम्म यो छात्राको भर्ना दर बढी छन्, तर 9-10मा के छ भने विद्यार्थी छोड्ने क्रम तल पनि छोड्ने क्रम छन्, तर तलभन्दा विद्यार्थी माथि गएर छोड्ने क्रम पनि छ भने, किनभने कोही अभिभावकले चाँडै बिहे गरिदिन्छन् छात्राहरूलाई।
घरका सबै काम छोरीले गर्नुपर्ने र चाँडै छोरीको विवाह नगर्दा धेरै दाइजो खर्चिनुपर्ने गलत सोच अभिभावकको मनमा रहेको छ। त्यही कारण छोरीहरू विद्यालय छोड्न बाध्य भएका छन्। विद्यालय गइरहेका किशोरीहरू कुन बेला आफ्नो विवाह हुन्छ पत्ता नहुने बताउँछन्।
हामी छोरी मान्छेहरूलाई चाहिँ समाजले अझै पनि धेरै दबाएर राखेको अवस्था छ। मेरो पनि दाई भाइहरू बोर्डिङ पढ्न जान्छन्, म चाहिँ प्राय घरकै काममा व्यस्त हुन्छु। घरबाट पनि पढ्न पर्दैन, छोरी मान्छेले केही गर्न सक्दैन भन्नुहुन्छ। अलिकति राम्रो घरबाट माग्न आयो भने मलाई भर्खरै बिहे गरेर पठाइदिनुहुन्छ। हामी छोरी मान्छेहरूले चाहिँ पढाइबाट छिट्टै वञ्चित हुनु परेको अवस्था छ।
कक्षा 9 र 10 मा पुग्दा झण्डै 35 देखि 40% किशोरीहरूले विद्यालय छाड्ने गरेको तथ्याङ्कमा देखिएको छ। प्रदेश 2 का प्राय सबै जिल्लामा किशोरीहरूले विद्यालय छाड्ने गरेका छन्। प्रदेश सरकारले छोरीलाई विद्यालयमा आकर्षित गराउन बेटी पढाऊ बेटी बचाऊ अभियान समेत चलाएको छ। तर विद्यालय छाड्ने किशोरीको संख्या भने कम भएको छैन। यस्तो समस्या समाधानका लागि स्थानीय सरकारसँग मिलेर काम गर्ने मुख्यमन्त्री लालबाबु राउतले सीआईएनलाई बताउनुभयो।
यस सन्दर्भमा हामी चाहिँ यसमा चाहिँ खास अहिले चाहिँ पोलिसी निर्णय नगर्न सकेको अहिले तत्कालीन अवस्थामा छ। तथापि यसमा चाहिँ तपाईँले भनेपछि मलाई के लाग्छ भने यसमा पनि तपाईँले हामीले समन्वय र स्थानीय सरकारसँग, किनभने अहिले स्कुल भनेको स्थानीय तहसँग रहेका छन्, त्यसैले हामी समन्वय र सहकार गर्छौँ। आउने दिनहरूमा कसरी हामी अब यसमा चाहिँ अब प्रदेश सरकारको भूमिका हुन सक्छ त्यतातिर हामी जान्छौँ।
कोरोनाका कारण झण्डै 8 महिना बन्द रहेका विद्यालय खुले पनि किशोरीहरू विद्यालय आउने दर कम रहेको शिक्षकहरूले बताएका छन्।
उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको प्रतिवेदन सरकारले सार्वजनिक गर्न चासो नदेखाएपछि आयोगका सदस्यहरूले आफै सार्वजनिक गरेका छन्। आयोगले 2075 सालमा सरकारलाई बुझाएको प्रतिवेदन अहिलेसम्म सार्वजनिक नभएपछि आयोगका सदस्यहरूले हिजो काठमाडौँमा एउटा कार्यक्रम आयोजना गरी प्रतिवेदन सार्वजनिक गरेका हुन्। प्रतिवेदन सार्वजनिक भएपछि आयोगका सदस्य डाक्टर विद्यानाथ कोइरालाले सीआईएनसँग कुराकानी गर्दै भन्नुभयो,
स्वार्थ नमिलेर। त्यसो भनेको के हो भनेदेखि नि त्यहाँ दुई तीनटा कुराकानी छ। एउटा चाहिँ नि स्वार्थ नमिलेको भनेर भने निजी विद्यालयको सन्दर्भमा स्वार्थ मिलेन। दोस्रो कारण के हो भनेर भनेदेखि त्यहाँ हामीले केही कुराहरू सुझाएका छौँ, जस्तो शिक्षकलाई तलब धेरै दिनुपर्ने अथवा 10% बढ्ता राखिदिनु पर्ने अथवा चाहिँ यो राजनीति नराख्नुपर्ने, राजनीतिक कुराकानीहरू चाहिँ बन्द गर्नुपर्ने, यस्ता कुराहरू लेखेका छौँ। अब आफ्नै साथीहरूले भनिहाले लौ त भनेर भनेर चाहिँ भनेर प्रधानमन्त्रीलाई अप्ठ्यारो भयो होला र शिक्षा मन्त्रीको निरीहता पनि होला।
अब तपाईँहरूले सार्वजनिक गर्नुभयो, यसले चाहिँ के अर्थ राख्छ त?
जनता जनार्दनले गाली गर्न थाल्छन्, यस्तो लेखिया रहेछ भनेर भन्ने, किनभने अब यसलाई चाहिँ नि अर्ध सार्वजनिक भनौँ न, एक किसिमको मानेमा पुरा सार्वजनिक भने त सरकारले गर्थ्यो होला। हामीले चाहिँ के गर्यौँ भने जनताको बिचमा बसेर गऱ्यौँ। त्यसले बिस्तारै यो स्थितिमा यसरी आएछ, यो चिन्तन ठिक भयो, यो चाहिँ बेठिक भयो, यहाँ चाहिँ सुधार, यहाँ चाहिँ नसुधार, यो काम गर भनेर भनेर चाहिँ दबाब सरकारलाई पर्छ होला।
सरकारसँग कुरा भएन, किनकि त्यो समितिको अध्यक्ष त शिक्षा मन्त्री नै हुनुहुन्छ, उहाँले के भन्नुहुन्थ्यो हामी सार्वजनिक गरौँ भन्दाखेरि?
अब वास्तवमा कस्तो हो भने नि हामीले पहिले शिक्षा मन्त्रीज्यूलाई बारम्बार भन्यौँ, भनेपछि उहाँले म गर्दैछु के गर्दैछु भनेर भन्नुभयो र लास्टमा गएर उहाँले के भन्नुभयो भने त्यस नगरे पनि म शिक्षा नीतिमा चाहिँ ती कुराहरू पारेको छु भनेर भनेर भाषण गर्नुभयो। त्योभन्दा पछिदेखि उहाँले चाहिँ बारम्बार त्यो कुरोलाई स्वीकार्ने परिस्थितिमा उहाँ रहनु भएन। उहाँकै पार्टीका मान्छेहरूलाई पनि नाउँ किटेर भन्यो भने हाम्रो श्याम श्रेष्ठहरूले चाहिँ बारम्बार कुराकानी गर्दाखेरि पनि उहाँहरूले सक्नु भएन।
अब सरकारले यो तपाईँहरूको सार्वजनिक भएको प्रतिवेदनलाई अनदेखा अनसुना गर्यो भनेदेखि त्यसको खास केही अर्थ पनि त नरहला।
जनताहरूले त थाहा पाउने भयो नि, कमसेकम जनताहरूले चाहिँ अब के भन्ने भयो भनेदेखि ल है केही नभए पनि 13 जना शिक्षा आयोगमा बस्ने मान्छेहरूले चाहिँ सार्वजनिक रूपमा सही गरेका छन्, ती मूर्ख त होइनन्, तिनले भनेको कुराकानी के गर्दैनौ भनेर भनेर चाहिँ दबाब पर्ला। चिन्तन चाहिँ नि कमसेकम बजारमा जान्छ र भोलि बिस्तारै त्यो बाटोमा जाला भनेर भन्ने आशा गर्ने हो।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा ऋण गरेर विदेश गएका युवा ऋणै गरेर नेपाल फर्किए, गाउँमा पनि रोजगारी छैन।
त्यहाँबाट चाहिँ जसो तसो गरेर चाहिँ नेपाल फर्किँदा यहाँ पनि हामी एकदम पीडित नै भयौँ र कुनै पनि किसिमको सहयोग सपोर्ट हामीलाई चाहिँ नमिलेको कारणले गर्दा चाहिँ व्यापार व्यवसाय त्यति राम्रोसँग गर्न पाएका छैनौँ।
कोरोना भाइरस विरुद्धको खोप सबैभन्दा पहिला स्वास्थ्यकर्मीलाई दिइने, 15 वर्ष मुनिका बालबालिकालाई खोप लगाउने योजना भने बन्न सकेन लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
वन क्षेत्रको संरक्षणमा ग्रामीण महिलाको योगदान, लैङ्गिक हिंसामुक्त वन क्षेत्र हाम्रो अभियान।
वन तथा वातावरणको संरक्षणमा ग्रामीण महिलाहरूको महत्त्वपूर्ण भूमिका छ, तर विडम्बना यस क्षेत्रका धेरै महिलाहरू विभिन्न खाले हिंसाबाट सुरक्षित हुनुहुन्न। यस्ता हिंसा हुन नदिनु हामी सबैको कर्तव्य होइन र?
हो, लैङ्गिक हिंसा विरुद्धको अभियानमा सामुदायिक वन संरक्षणमा लागेका ग्रामीण महिलाको सुरक्षित सहभागिताका लागि सम्पूर्ण व्यक्ति, समाज तथा संस्थाहरूको ऐक्यबद्धताको लागि हार्दिक अनुरोध गर्दछौँ।
सामाजिक हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोगको आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल र अकोराब।
हे व्यक्तिगत सरसफाइमा ख्याल गरौँ है हेर, चाहिने जति खाना खाऊ नफलाउ है खेर। घर टोला सङ्घ संस्था र विद्यालयतिर वातावरण सफा भए हुन्न हामीलाई पिरा। सुरक्षित र सफा चर्पी धारा आँगनैमा, स्वच्छ खाना शुद्ध पानी खुसी जीवनैमा। सफा सुन्दर राखेर गाउँ, राम्रो संस्कार सबैलाई सिकाऊ, राम्रो संस्कार सबैलाई सिकाऊ।
युएन हेबिट्याट र CIN।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब पत्र पत्रिकाको खबर।
कान्तिपुर दैनिकले भ्याक्सिन सुरुमा स्वास्थ्यकर्मीलाई लगाइने खबर छापेको छ। कोरोना विरुद्धको भ्याक्सिनको खबर हो यो। स्वास्थ्य मन्त्रालयले कोरोना विरुद्धको भ्याक्सिन अर्थात् खोप भण्डारणदेखि व्यवस्थापन गर्न छुट्टा छुट्टै समिति बनाएर काम अघि बढाएको छ। अमेरिकी कम्पनी फाइजर र मोडर्ना, बेलायतको अक्सफोर्ड विश्वविद्यालय, रुसी स्पुतनिक 5 को खोपको अन्तिम परीक्षण भइरहेका बेला मन्त्रालयले खोप व्यवस्थापन गर्न भ्याक्सिनको द्रुत कार्ययोजना पारित गरेको हो। मन्त्रीस्तरीय निर्णयबाट बिहिबार पारित योजनामा 8वटा क्षेत्र पहिचान गरी समिति गठन गरिएको छ। सरकारले सहज रूपमा भ्याक्सिन आयात गर्न यसअघि नै औषधि अध्यादेश जारी गरेर कानूनी बाटो खुल्ला गरिसकेको छ। भ्याक्सिन ल्याउन, भण्डारण गर्न, खोप लगाउने व्यक्तिको पहिचान लगायतको काम गर्न 8वटा समिति गठन गरिएको मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। कार्ययोजना अनुसार खोप व्यवस्थापनको छुट्टै सचिवालय रहनेछ। सचिवालयको संयोजक स्वास्थ्य सेवा विभागका महानिर्देशक रहने बताइएको छ। प्राथमिकतामा स्वास्थ्यकर्मीपछि अत्यावश्यक सेवामा खटिने जनशक्ति, 55 वर्षभन्दा माथिका वृद्धवृद्धा, त्यसपछि 40 देखि 54 वर्षका दीर्घरोगी रहने बताइएको छ। खोप व्यवस्थापन, भण्डारणदेखि सेवाग्राहीको प्राथमिकता निर्धारण गर्न 8वटा छुट्टा छुट्टै समिति गठन गरिएको छ। 48 अर्ब बजेटको सुनिश्चितता गरिएको पनि स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। भित्री पृष्ठमा भारत र चीनमा बन्ने खोप नेपाललाई उपयुक्त हुने विशेषज्ञहरूले सुझाव दिएको खबर छापिएको छ। विशेषज्ञहरूले कोभिड-19 विरुद्धको खोप ल्याउन नेपालले उत्तर र दक्षिणका छिमेकी चीन र भारतसँग विशेष सहकार्य गर्नुपर्ने सुझाव दिएका छन्। चीन र भारतले प्रयोग गर्ने खोप नेपालका लागि समेत उपयुक्त हुन सक्ने उनीहरूको भनाइ छ। कोभिड विरुद्धको खोपका लागि सरकारले तुरुन्त चीन र भारतसँग सघन संवाद सुरु गर्नुपर्छ। हाल राज्यले खोपका लागि गरेको प्रयास अत्यन्त सुस्त देखिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक एवं कोरोना खोप व्यवस्थापन समितिका सदस्य डाक्टर जीडी ठाकुरले भन्नुभयो, खोप उपलब्धताका लागि युरोप र अमेरिका भन्दा बढी ध्यान चीन र भारततिर दिँदा त्यसले फाइदा गर्ने पनि विशेषज्ञहरूले बताएका छन्।
अब कोरोना सम्बन्धी अपडेटको खबर। पछिल्लो 24 घण्टामा नेपालमा थप 1272 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हिजो नयाँ थपिएका कोरोना संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,38,861 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1575 जना डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 16 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1567 पुगेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस विरुद्धको खोप सबै राष्ट्र तथा मानिसका लागि सर्वसुलभ र पहुँचयोग्य हुनुपर्ने बताउनु भएको छ। हिजो संयुक्त राष्ट्रसङ्घीय महासभाको 30औं विशेष अधिवेशनमा प्रधानमन्त्री ओलीले खोपको विश्वव्यापी पहुँच सुनिश्चित नभएसम्म संसार महामारीबाट सुरक्षित नहुने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले खोप विकासमा प्राप्त सफलताबाट प्रोत्साहित भएको उल्लेख गर्दै धनी र गरिब सबैका लागि खोपको पहुँच सुनिश्चित गर्नमा कोभाक्सले गरेको पहल कदमीको प्रशंसा समेत गर्नुभएको छ। नागरिक दैनिकले कोरोना नियन्त्रणमा सहरभन्दा गाउँका स्थानीय सरकार बलियो देखिएको खबर भित्री पृष्ठमा छापेको छ। कोरोना नियन्त्रणमा संघीय सरकारले नै प्रभावकारी कदम चाल्न नसकिरहेका बेला विकट क्षेत्रमा स्थानीय सरकारहरूको भूमिका भने प्रभावकारी देखिएको छ। कोरोना रोकथाममा गाउँका स्थानीय सरकारले चालेका कदम सहरका सरकारको भन्दा जिम्मेवारपूर्ण देखिएको खबरमा टिप्पणी गरिएको छ।
नागरिक दैनिकमै अवैध हतियारले मधेसमा बढ्दै अपराध शीर्षकको खबर छापिएको छ। मिथिलेश यादवले सिराहाबाट लेख्नु भएको खबरमा 3 भदौमा रौतहटको माधवनारायण नगरपालिका 2 खसेहरियामा हनुमान मन्दिरका पुजारी 65 वर्षका श्रीराम शाहमाथि खाना खाँदै गर्दा गोली प्रहार भयो। गोली लागेर ढल्नुभएका उहाँ अस्पताल पुर्याउने बित्तिकै मृत घोषित गरिएको थियो। गाउँमा विभिन्न विषयमा छलफल हुँदा उहाँ फरक मत राख्ने गर्नुहुन्थ्यो, नाजायज कामको विरोध पनि गर्नुहुन्थ्यो। उहाँलाई विभिन्न आपराधिक समूहले गोली हानेको बताइएको छ। लेनदेनको विषयमा भएको सामान्य विवादमा नरेशले आफूसँग भएको अवैध हतियार पुजारीमाथि प्रहार गर्नका कारणले यस्तो घटना भएको थियो। मधेसमा यस्ता घटना थुप्रै हुने गरेका छन्। पछिल्ला समय मधेसमा अवैध हतियारका कारणले यस्तो समस्याहरू बढिराखेको पनि खबरमा भनिएको छ। त्यस्तै कान्तिपुर दैनिकमा सुन्तलामा किरै किरा शीर्षकको खबर छापिएको छ। बागलुङबाट छापिएको खबरमा अघिल्लो वर्ष सुन्तलाबाट मनग्गे कमाई गरेका बागलुङ नगरपालिका 10 भकुण्डेका देवीराम थापाका बारीमा सुन्तला यति बेलासम्म बिकेका छैनन्। कारण सुन्तला नपाक्दै किरा परेको छ। खोसाएर हेर्दाखेरि सबै किरै किरा देखिन्छ। बारीभरि झरेका सुन्तला टिपेर खाल्डोमा पुर्नु पर्दा किसान निराश भएका छन्। यो बागलुङ जिल्लाभरिकै यस्तो दुःखद अवस्था छ। खेत मासेर सुन्तला खेती गरिरहेका किसान घाटा बिहोर्नु परेपछि पीडामा छन्। अर्को पनि किसानकै खबर छ। कान्तिपुर दैनिकको अर्थ वाणिज्य पृष्ठमा छापिएको उखु किसानले पाएनन् 3 वर्ष पुरानो भुक्तानी शीर्षकको खबर छ। पश्चिम नवलपरासीका उखु किसानले 3 वर्ष अगाडि बिक्री गरेको उखुको बक्यौता रकम अहिलेसम्म पनि नपाउँदा पीडामा छन्। जिल्लाका 2 चिनी उद्योगले उखु किसानको 3 वर्ष अगाडिको 18 करोड रुपियाँ दिन बाँकी रहेको छ। लुम्बिनी चिनी उद्योगले 10 करोड र इन्दिरा सुगर मिलबाट 8 करोड रुपियाँ किसानले पाउनुपर्ने उखु उत्पादक किसान समिति नवलपरासीले जनाएको छ।
नयाँ पत्रिका दैनिकले राष्ट्रिय ध्वजावाहकमाथि ज्यादती भएको खबर पहिलो पृष्ठमा छापेको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको सञ्चालक समितिमा यति एयरलाइन्सका प्रतिनिधिको प्रभाव झन्झन बढ्दै गएको छ। आन्तरिक रूपमा यति तथा तारा एयर तथा अन्तर्राष्ट्रिय रूपमा हिमालय एयरलाइन्स मार्फत निगमलाई थला पार्ने कोसिस भइरहेको र त्यसैले निगमको बोर्डमा धमाधम यतिको प्रतिनिधि नियुक्त भइरहेका खबरमा भनिएको छ। नेपाल वायुसेवा निगमको सञ्चालक समितिमा नियुक्ति पाउने ईश्वरी पौडेल, जसलाई पाथिभराको 317 रोपनी सरकारी जग्गा 80 वर्षका लागि यतिलाई सित्तैमा जिम्मा लगाउने योजना अनुसार पाथिभरा विकास समितिमा लगिएको भनेर टिप्पणी गरिएको छ। पहिलो पृष्ठमै कोरोना संक्रमितको सब व्यवस्थापनमा सैनिक महिलाले गरेको कामको उदाहरणीय खबर पनि छापिएको छ। नेपाली सेनाले कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको सब व्यवस्थापनमा सैनिक महिला परिचालन गरेको छ। त्यसका लागि उनीहरूलाई विशेष तालिम पनि दिइएको खबरमा उल्लेख गरिएको छ।
साझा खबरमा अब हेलो सीआईएन केशव भुलबाट।
आजको हेलो सीआईएनमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीसँग सम्बन्धित प्रश्न र त्यसको जवाब, विद्यार्थीको जिज्ञासा र गुनासोको सम्बोधन गर्दै हुनुहुन्छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीका प्रवक्ता विनोद बडाल।
नमस्कार, म अशोक विष्ट। मैले सीएमए गरिरहँदा सिटिभिटीले सीएमए को फी 1 लाख तोकेकोमा हाम्रो कलेज, म नाम तोक्दैन, कलेजले 1,32,000 मागिराखेकोमा यो गुनासो हामीले सिटिभिटीमा गर्दा पनि कुनै रिस्पोन्स नभएकोमा यसको वास्तविकता के हो भने यसको जानकारी गराइदिन भन म सीआईएनलाई अनुरोध गर्दछु।
सिएमए को त अब यो वर्षदेखि त हामीले भर्ना नयाँ लिएको छैनौँ होइन। लास्ट इयर पढाएको त्यो भाइहरूको गुनासो कहाँ गर्नु भाइले भन्नु चाहिँ सिटिटीमा त्यस्तो गुनासो आएपछि हामीले तत्कालै त्यसलाई चाहिँ एड्रेस गर्छौँ। अब बल्ल मैले यो इस्यु थाहा पाएँ होइन, अब के भएको रहेछ बुझेर त्यसतर्फ कारबाही अगाडि बढाउँछु म।
नमस्कार, मेरो नाम केशव छेत्री, म बडीकेदार गाउँपालिका डोटीदेखि बोल्दैछु। प्रदेश नम्बर 7 को सिटिबिटीको स्कलरसिपको रिजल्ट कहिलेसम्म आउन सक्छ?
यसको त रिजल्ट भइसकेको छ। सिटिबिटीको वेबसाइटमा गएर हेर्नु हो भने वेबसाइटमा रिजल्ट भन्ने छ, रिजल्टभित्र गएर सबै प्रदेशको प्रादेशिक उसबाट रिजल्ट भइसकेको छ।
नमस्कार, सुदूरपश्चिमदेखि एमएस साउद। विद्यार्थीबाट भर्नाका लागि विभिन्न प्राविधिक शिक्षालयहरूले साविकै भर्ना शुल्क अनिवार्य गरेका छन्। पठन पाठनको लागि सिटिइभिटीको योजना के छ? यसको प्रष्ट योजना सहित जवाबको अपेक्षा गर्छु।
त्यो सम्बन्धित कलेज र त्यहाँको स्थानीय हाम्रो प्रदेश कार्यालयसँग सम्पर्क गरेर कक्षा अगाडि बढाउने भनेर हामीले निर्देशन गरिसकेका छौँ। भाइले भनेको जस्तै धेरै जसो जिज्ञासाहरू चाहिँ यहाँहरूले हाम्रो सिटिइभिटीको वेबसाइट हेरेर त्यसमा भएका सूचना नोटिसमा लगइन गरेर हेर्नु हो भने धेरै कुराहरू चाहिँ त्यहीँबाट समाधान हुन्छ। यो अनुरोध गर्न चाहन्छु।
तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, जिज्ञासा वा प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुनेछ। साथै हाम्रो Facebook page community information network CIN र ट्विटर ह्यान्डल @CIN साझा खबरमा मेन्सन गरेर पनि लेख्न सक्नुहुनेछ।
अब विदेशको खबर। भारतको केन्द्र सरकारले ल्याएको कृषि कानूनको विरोधमा किसानहरूले आन्दोलन थप चर्काउँदै लगेका छन्। आन्दोलन अन्तर्गत किसानहरूले आगामी डिसेम्बर 8 अर्थात् मङ्सिर 23मा भारत बन्दको घोषणा गरेका छन्। उनीहरूले कृषि कानूनको विरोधमा आन्दोलन चर्काएको आज 10औं दिन हो। केन्द्र सरकार र किसानबीच आज शनिबार फेरि वार्ता हुँदैछ। चीन प्रजातन्त्र र स्वतन्त्रताका लागि विश्वको सबैभन्दा ठूलो खतरा रहेको अमेरिकी शीर्ष गुप्तचर अधिकारीले बताएका छन्। अमेरिकी गुप्तचर निकायका प्रमुख जोन राटक्लिफले वाल स्ट्रिट जर्नलमा प्रकाशित गरेको लेखमा चीन विश्वको प्रजातन्त्र र स्वतन्त्रताका लागि दोस्रो विश्वयुद्ध यताकै ठूलो जोखिम रहेको उल्लेख गर्नुभएको हो। र अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले सबै अमेरिकीलाई 100 दिन मास्क लगाउन आग्रह गर्ने बताउनु भएको छ। आफ्नो कार्यकालको पहिलो 100 दिन सबै अमेरिकीलाई मास्क लगाएर सहयोग गरिदिन आग्रह गर्ने बाइडेनले बताउनु भएको हो। नोभेम्बर 3मा भएको चुनावमा विजयी हुनुभएका बाइडेनले आउँदो जनवरी 20मा अमेरिकाको 46औं राष्ट्रपतिका रूपमा शपथ लिँदै हुनुहुन्छ।
अब केही खेल खबर। अस्ट्रेलिया विरुद्धको पहिलो टी20 क्रिकेटमा भारत विजयी भएको छ। क्यानबेरामा हिजो भएको खेलमा भारतले अस्ट्रेलियालाई 11 रनले पराजित गरेको हो। भारतले दिएको 162 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा 7 विकेट गुमाएर 150 रन मात्रै बनाउन सकेको थियो। दुई टिम बीचको दोस्रो खेल भोलि हुनेछ। कोरोना भाइरस कोभिड-19 महामारीका कारण स्थगित भएको टोकियो ओलम्पिक खेलको आयोजनाका लागि थप 2 करोड 40 लाख अमेरिकी डलर खर्च लाग्ने आयोजक समितिले जनाएको छ। आयोजक समिति टोकियो 2020ले खेलमा भएको ढिलाइका कारण सञ्चालन खर्चमा थप 1 अर्ब 50 करोड डलर लाग्ने तथा कोरोना भाइरसबाट खेलमा सहभागीलाई जोगाउन थप 90 करोड डलर खर्च हुने हिजो बताएको हो।
रोजगारीका लागि सयौंलाई तालिम तर छैन उपलब्धि। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
महान्यायाधिवक्ताको कार्यालयको अनुरोध।
जबरजस्ती करणी अर्थात् बलात्कार जघन्य अपराध हो। कुनै पनि महिलाको मन्जुरी नलिई यौनजन्य क्रियाकलाप गरेमा जबरजस्ती करणी गरेको मानिन्छ।
करकाप, डर, त्रास वा प्रलोभनमा पारी झुक्काई, अपहरण गरी वा शरीर बन्धक बनाई लिएको मन्जुरीलाई मन्जुरी मानिँदैन।
याद राखौं, 18 वर्षभन्दा कम उमेरको बालिकाको मन्जुरी लिई करणी गरेमा पनि जबरजस्ती करणी गरेको मानिनेछ। यस्ता कसुर गर्नेलाई जन्मकैदसम्मको सजाय हुन सक्छ।
त्यस्तो अपराध गर्न सहयोग गर्ने, स्थानीय स्तरमा मिलाउने र पीडित वा परिवारलाई लोभ, लालच वा धम्की दिई घटना लुकाउनेलाई पनि सजाय हुने हुँदा यस्ता अपराधमा संलग्न नहुन सबैलाई जानकारी गराइन्छ। जबरजस्ती करनीको बारेमा थाहा पाउने जोसुकैले तुरुन्तै प्रहरीलाई सूचना दिई अपराध गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउन सहयोग गर्नुहुन सबैमा अनुरोध गर्दछौँ।
युनिसेफसँगको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब रोजगारी गुमाएर नेपाल फर्किएका युवाको कुरा। कोरोना भाइरसका कारण वैदेशिक रोजगारीमा गएका झण्डै 40 लाख नेपाली श्रमिकको रोजगारी जोखिममा पर्यो। त्यसमध्ये झण्डै 10 लाखको हाराहारीमा नेपाली युवाहरू स्वदेश फर्कन सक्ने आकलन सरकारले गरेको थियो। सरकारले आकलन गरे जति युवा त नेपाल फर्किसकेका छैनन्, तर जति युवा नेपाल फर्किएका छन् ती युवाहरूले पनि स्वदेश आएर रोजगारीको बाटो पाउन नसकेको गुनासो गरेका छन्।
सरकारले विदेशबाट फर्किएर आएका तथा स्वदेशमा नै रहेका बेरोजगार सबैलाई व्यावसायिक कृषि, पूर्वाधार, उद्योग र निर्माण सेवाका क्षेत्रमा परिचालन गरिने योजना बनाएको थियो। तर कोरोनाका कारण बेरोजगार बनेर स्वदेश फर्किएका युवाहरू अब के गर्ने मेसो पाउन सकिरहेका छैनन्। ऋण खोजेर विदेश गएका युवाहरू फर्किँदा पनि ऋण नै खोजेर फर्किनु परेको गुनासो गर्छन्। कपिलवस्तु विजयनगर 1 गुगौलीका दीपक जयसवाल।
त्यहाँबाट चाहिँ जसो तसो गरेर चाहिँ नेपाल फर्किँदा यहाँ पनि हामी एकदम पीडित नै भयौँ र कुनै पनि किसिमको चाहिँ सहयोग सपोर्ट हामीलाई चाहिँ नमिलेको कारणले गर्दा चाहिँ पनि हामी व्यापार व्यवसाय त्यति राम्रोसँग गर्न पाएका छैनौँ। अब विदेशमा यदि हामीले कुनै पनि राम्रो तरिकाले चाहिँ आम्दानी गर्न सकेनौँ भने स्वदेशमा आउँदा हामीले यदि कुनै पनि पक्षबाट अलिकति सहयोग पायौँ भने सायद हामी नेपालमै बसेर चाहिँ केही गर्न सक्छौँ।
रोजगारी गुमाएर नेपाल फर्किएका युवाहरू स्वरोजगार बन्न चाहन्छन्। आफै लगानी गर्न रकम छैन, ऋण लिन बैंकिङ प्रक्रिया नै झन्झटिलो हुने गरेको उनीहरूको भनाइ छ। विजयनगर खुरुरियाका अर्जुन मल्ल।
गाउँपालिका लगायत विभिन्न सङ्घ संस्थाहरूले गरेको कार्यक्रमहरू सबै युवाहरूसम्म राम्रोसँग नपुग्नु, ती युवाहरूले नपाउनु भएको हुनाले आर्थिक स्थिति अलिकता कमजोर नै छ।
स्थानीय सरकारले युवाहरूको लागि विभिन्न सिपमूलक तालिम पनि दिँदै आएको छ, तर तालिम लिएका युवाहरूले त्यसलाई व्यवहारमा उतारेर व्यवसाय थाल्ने क्रम पनि सुरु नभएको दावी गर्नुहुन्छ विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापा।
हामीले यहाँसम्म गऱ्यौँ, लोकसेवा कक्षा तयारी पनि हामीले यहाँ सञ्चालन गऱ्यौँ। सिपमूलक तालिममा अरू प्लम्बरका, इलेक्ट्रिसियनका, मोटरसाइकल बनाउने कुराहरू सबै कुराहरू हामीले सञ्चालन गऱ्यौँ। माछाका तालिमहरू पनि युवालाई दियौँ, कृषिका तालिमहरू पनि युवालाई दियौँ, भेटनरी तालिम पनि हामी युवालाई दियौँ। तर जति पनि हामीले तालिमहरू दियौँ, हामीले अहिले बिचमा सबै खोज्दै गर्दा कसले कहाँ के गर्नुपर्छ त हामीले तालिम दिएका युवाहरूलाई भन्ने खोज्दै गर्दा एकाध 400-500 जना युवाहरूलाई तालिम प्राप्त गर्नु होला विभिन्न क्षेत्रमा, तर मुस्किलले दुई तिनवटा मात्रै मैले भेटाएँ।
सरकारले बेरोजगार युवालाई स्वरोजगार बनाउने अभियानमा रहेको दावी गर्छ, तर सयौं बेरोजगार युवाहरू स्वरोजगार बन्ने बाटो पहिल्याउन सकिरहेका छैनन्। कोरोनाका कारण रोजगारी गुमाएका युवाहरू लक्षित कार्यक्रमहरू कार्यान्वयनमा सरकारले विशेष जोड दिनुपर्ने देखिएको छ। Madhav Belbase, CIN radio Shivraj, Kapilvastu.
रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोना भाइरस विरुद्धको खोप सबैभन्दा पहिला स्वास्थ्यकर्मीलाई दिइने, 15 वर्ष मुनिका बालबालिकालाई खोप लगाउने योजना भने बन्न सकेन। भारत र चीनमा बन्ने खोप नेपालका लागि उपयुक्त हुने विशेषज्ञहरूको सुझाव।
नेकपा सचिवालय बैठक आज, दुई अध्यक्षका अडान यथावत, काङ्ग्रेसले सरकार विरुद्ध प्रदर्शन गर्ने, संसद बैठक तत्काल बोलाउन माग।
भारतसँगको वार्तामा लिम्पियाधुरा हकभोगको विषय उठाउन सरकारलाई संसदीय समितिको निर्देशन। प्रदेश 2 मा विद्यालय छोड्ने छोरीहरूको संख्या बढ्यो, शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक।
भारतमा थप चर्किँदै किसान आन्दोलन, मङ्सिर 23 गते भारत बन्दको घोषणा। चीन प्रजातन्त्र र स्वतन्त्रताका लागि विश्वको सबैभन्दा ठूलो खतरा रहेको अमेरिकी गुप्तचर प्रमुखको आरोप।
र अस्ट्रेलिया विरुद्धको पहिलो T20 क्रिकेटमा भारत विजयी, टोकियो ओलम्पिकमा थप 2 अर्ब 40 करोड खर्च हुने।
साझा खबरको अन्त्यमा कार्टुन लिएका छौँ। अन्नपूर्ण पोस्ट दैनिकबाट बासु क्षितिजले बनाउनु भएको चियो चर्चो शीर्षकको कार्टुन छ। नेकपाको पार्टी कार्यालय जस्तो देखाइएको छ। नेताहरू बसिरहेका छन् उभिएर, अनि अर्का एकजना व्यक्ति चाहिँ आफ्नो नातिलाई लिएर नेकपा पार्टी कार्यालयमा गएका छन्। नेताहरूलाई हेर्दै ती व्यक्तिले यसो भनेका छन्, तल यस्तो लेखिएको छ, नातिले दोहोरी हेर्ने रहर गरिराख्यो, त्यही भएर देखाउन ल्याएको क्या।
हवस् त प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र गीता चिमोरिया बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट किशोरी शिक्षा केन्द्रित कार्यक्रम पढ्न देऊ अघि बढ्न देऊ प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।